कार्यक्रमका प्रमुख अतिथि श्री अञ्जुल चौहान महोदयको बाहुलीबाट दीप प्रज्वलन भइरहेको छ। जिउन नै व्यर्थ यहाँ चिसो खरानी भनेर बाँचौँ एकैछिन तर यहाँ अग्नि ज्वाला जलेर। जातीय कवि अगमसिंह गिरीको यो उद्गारहरू, यो भनाइहरू महज एउटा औपचारिकता मात्र थिएन। यो उनको मन मस्तिष्क मुटुबाट आफ्नो स्वजातीयहरूप्रति निस्किएको एउटा उद्गार थियो। त्यसैले आज यहाँ जातीय कवि अगमसिंह गिरीलाई जतिजना पनि हामी यहाँ उपस्थित भएर उहाँलाई श्रद्धाञ्जली, उहाँलाई उहाँको यही भनाइलाई
जातीय कवि
जागरको जादु बोलेको छ।
जसले हाम्रो माटो अनि हाम्रो स्वअस्तित्वको एउटा भावना हाम्रो प्रत्येक गोर्खाहरूको मनमा उमार्न सक्छन् पनि।
खुकुरी धारमै लम्किन्छ जीवन फुट्दैन बिसौकी, खुकुरी धारमै लम्किन्छ जीवन फुट्दैन बिसौकी, खोला झैँ बग्ने पसिनाको धारा चाहँदैन
अनि 86को आन्दोलन अगमसिंह गिरीको
वीर जाति मात्र मान्दैन पेटले,
कविताहरूको नै एउटा प्रभाव मान्न सकिन्छ।
तर जतिन्जेल बाँचे
वीर जाति मात्र मान्दैन पेटले,
किन भन्दाखेरि अगमसिंह गिरीले जातीय अस्तित्व र अस्मिताको विषयमा हामीलाई झकझकाइरहे।
स्वजातीय अनि आफ्नो जाति अनि अस्मिताको निम्ति उहाँले धेरै धेरै हामीलाई मार्गदर्शनहरू दिएर गएका छन् र ती मार्गदर्शनलाई हामी आजका पिँढीले, आजको युगले कतिको आत्मसात गरिरहेका छौँ, उहाँको त्यो दर्शनलाई हामीले कति
हाम्रो भूगोलमा अरूको रजाइ छ र हाम्रो भूगोलमा अरूले राज गरिरहेको विषय लिएर हाम्रो इतिहासलाई नै परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्य लिएर अगमसिंह गिरीका खण्डकाव्यदेखि लिएर कविताहरू सम्पूर्ण रूपले जातीय अस्तित्व र अस्मिताको एउटा भावनालाई उजागर गर्ने खालको एउटा कविताहरू छ।
कति उहाँलाई पछ्याइरहेको छ, त्यो आज सोच्ने दिन आएको छ। हामी उहाँको ती मार्गदर्शनलाई साँच्चै नै साँच्चै नै सही हृदयले, साँचो हृदयले उहाँलाई आत्मसात गरिरहेका छौँ के त भन्ने सोच आजको कार्यक्रमले पनि हामीलाई कता कता जताइरहेको हामी महसुस गरिरहेका छौँ।
अनि उनको युद्ध र योद्धा खण्डकाव्यले झन् हामीलाई हाम्रो भूमिलाई रक्षा गर्नुपर्छ, हामीले केवल अरूको युद्ध लड्यौँ अनि अब हाम्रो आफ्नै स्वयं अस्तित्वको युद्ध लड्नुपर्छ भन्ने उद्देश्य लिएर उहाँले खण्डकाव्यमा हामीलाई जागृत गरेको, सुसुप्त रहेको हामी निदाएको मान्छेलाई चाहिँ उठाउन खोजेको छ।
तथापि आज जातीय कवि अगमसिंह गिरीको 97औं गिरी जन्मजयन्ती समारोह।
अर्को छ, तिर्खामा सानो देख्दा तिमीलाई नै पानी भन्न चाहन्थे, तिर्खामा सानो देख्दा तिमीलाई नै पानी भन्न चाहन्थे, विवशता अघि पाउँदा तिमीलाई कहानी भन्न, तिर्खामा सानो देख्दा तिमीलाई नै पानी भन्न चाहन्थे, विवशता अघि पाउँदा तिमीलाई नै पानी भन्न चाहन्थे।
र वहीँ महान कवि हाम्रो जातीय कवि अगमसिंह गिरीलाई स्मरण गर्नको निम्ति यो जुन तपाईँको कार्यक्रम गिरी जयन्ती स्वर्गीय सुभाष घिसिङज्यूको पालादेखि नै सुरु गरेको अनि हामीले यसलाई निरन्तरता दिइरहेका छौँ।
राजा हुने भाग्य त लेखिदिएन नि भाग्यले, राजा हुने भाग्य त लेखिदिएन नि भाग्यले, नत्र त यो सुनजातिलाई म रानी भन्ने।
अनि यसै गिरी जयन्तीको उपलक्ष्यमा हामीले चारवटा पुरस्कार अलङ्करण पनि घोषणा गरेको छौँ, जसमा तपाईँको चाहिँ अगमसिंह गिरी पुरस्कार, स्मृति पुरस्कार, त्यसरी नै शिवकुमार राई स्मृति पुरस्कार र तपाईँको अरुण लामा स्मृति पुरस्कार र छेसाङ डुक्पा स्मृति पुरस्कार गरेर जम्मा चारवटा क्याटेगोरीमा हामीले पुरस्कारहरू घोषणा गरेका छौँ।
खिल्ली बन्यो बुलाकी मुहारमा सजाउन नजानेपछि, खिल्ली बन्यो बुलाकी मुहारमा सजाउन नजानेपछि, पाश्चात्यमा सहजै वीरको संस्कृति लगाउन नजानेपछि, खिल्ली बन्यो बुलाकी मुहारमा सजाउन नजानेपछि, पाश्चात्यमा सहजै वीरको संस्कृति लगाउन नजानेपछि, अर्काकै तालमा त नाच्दै रमायो बिर्सियो आफ्नो भाषा, अर्काकै तालमा त नाच्दै रमायो बिर्सियो आफ्नो भाषा, ओस्किन नि रे मादकको खरी बजाउन नजानेपछि।
अनि साहित्य विधामा अगमसिंह गिरी पुरस्कार साहित्य विधामा दिइन्छ र साहित्य विधामा यसपालि अगमसिंह गिरी स्मृति पुरस्कार कवि विचन्द्र, मिरिकका महान कवि विचन्द्र प्रधानज्यूलाई चाहिँ हामी अलङ्करण गरिरहेको छौँ। अनि त्यसरी नै तपाईँको शिवकुमार राई पुरस्कार जो नाट्य विधामा दिने गरिन्छ, यसमा तपाईँको मेनुका प्रधानलाई हामी वरिष्ठ रङ्गकर्मी जसले हाम्रो दार्जिलिङको नाटकलाई एउटा स्थानमा ल्याएर चाहिँ उभाउनु भयो, उहाँलाई मेनुका प्रधानज्यूलाई चाहिँ हामी शिवकुमार राई पुरस्कार नाट्य विधामा दिइरहेको छौँ।
अर्को वाच्छु। किम्बुमा लागे रेशम किरा, चामलमा लागे भुइँ भन्दा रहेछ। किम्बुमा लागे रेशम किरा, चामलमा लागे भुइँ भन्दा रहेछन्।
त्यसरी नै तपाईँको सङ्गीतमा अरुणा लामा पुरस्कार हामी वरिष्ठ सङ्गीतकार दार्जिलिङको वरिष्ठ दिप पैबाज्यूलाई अलङ्करण गरिरहेको छौँ।
औँसीको रातमा कालो कलङ्क, पूर्णिमा लागे जुन भन्दा रहेछ। किम्बुमा लागे रेशम किरा, चामलमा लागे भुइँ भन्दा रहेछन्।
त्यसरी नै छेसाङ डुक्पा स्मृति पुरस्कार, जो यो पुरस्कार तपाईँको नवोदित प्रतिभा, जो सङ्गीतमा प्रतिभा मात्रै होइन, सङ्गीतमा नयाँ प्रतिभा जसले सङ्गीतमा चाहिँ तपाईँको चाहिँ योगदान पुर्याइरहेको छ,
औँसीको रातमा कालो कलङ्क, पूर्णिमा लागे जुन भन्दा रहेछन्। कालोलाई सेतो, सेतोलाई कालो के बनाउँदैन मान्छेले? कालोलाई सेतो र सेतोलाई कालो के बनाउँदैन मान्छेले?
उहाँलाई दिन चाहन्छौँ।
अनि उहाँहरूलाई चाहिँ अझ प्रोत्साहन गर्नको लागि, उहाँहरूलाई चाहिँ एउटा तपाईँको चाहिँ उत्साह दिनको लागि चाहिँ हामीले यो पुरस्कार पनि चाहिँ एकपल्ट दिएर तपाईँको चाहिँ अजनीश राईज्यूलाई चाहिँ एकपल्ट दिएर चाहिँ यो पुरस्कार बन्द भएको थियो।
गरिबले लाए सिरीबोट रे, धनीले लाए सुनबोट। र म चाहिँ गर्दा साँच्चै भनौँ भने म अलिक कविता लेख्न कम्फर्टेबल छुइनँ र म रुबक गजलहरू नै प्रस्तुत गर्ने गर्छु।
तर फेरि हामीले यसलाई पूर्ण रूपमा चाहिँ स्थापना गरेर छेजाङ डुक्पा स्मृति पुरस्कार श्रीमती लमु छिरिङ भुटिया कालिम्पोङलाई चाहिँ हामी प्रदान गरिरहेछौँ।
र आज मलाई चाहिँ यो तपाईँले मौका दिनुभयो, त्यसको निम्ति म धन्यवाद व्यक्त गर्दै यो सुरु गरिरहेको छु।
र यी पुरस्कार अलङ्करण कार्यक्रम आगामी 13 जनवरीको दिन तपाईँको दिनबन्धु मञ्चमा
फल खाने कोसिस छ पत्ता पनि खस्दैन, फल खाने कोसिस छ पत्ता पनि खस्दैन, इच्छाको पासोभित्र भए
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन हजुरलाई पनि हामी खादा अर्पण गर्न लागिरहेछौँ।
सिलगढीमा हुनेछ। किन भन्दाखेरि दिनबन्धु मञ्चमा किन गरिन्छ भन्दाखेरि चाहिँ हामीले पहाडमा धेरै अलङ्करण कार्यक्रमहरू गरिसक्यौँ, पुरस्कार वितरण कार्यक्रम गरिसक्यौँ, कोही बेला मिरिकमा, कोही बेला खरसाङमा, कोही बेला कालिम्पोङमा।
नगरपालिका अध्यक्ष श्री दिपेन ठकुरीजी, उहाँलाई यसरी नै क्रमशः क्रमशः हाम्रा सम्पूर्ण हामीसँग।
अनि चिसो भएर चाहिँ प्रायः मान्छेको उपस्थिति पनि चाहिँ अलिक कम्ती हुन्छ।
उस्तो भए एक रुपियाँ पनि खस्दैन।
तर अहिले हाम्रा वरिष्ठ, हाम्रो पहाडका वरिष्ठ व्यक्तित्वहरू अहिले सिलगढीमा नै चाहिँ तपाईँको चाहिँ दार्जिलिङको जाडोलाई चाहिँ झेल्नको लागि चाहिँ सिलगढीमा चाहिँ अहिले बसिरहेको छन्।
र हाम्रो उपस्थित पुरुष वर्गको लागि एउटा रुबाई। लेख्नु नै पर्छ पुरुषको भाग्य लेखाउनु हुँदैन, लेख्नु नै पर्छ पुरुषको भाग्य लेखाउनु हुँदैन, लेखिएकोलाई अहङ्कारले लुकाउनु हुँदैन, लेख्नु नै पर्छ पुरुषको भाग्य लेखाउनु हुँदैन, लेखिएकोलाई अहङ्कारले लुकाउनु हुँदैन।
र सम्पूर्ण सिलगढीलाई पनि, सिलगढीका हाम्रा गोर्खा दाजुभाइहरूलाई पनि चाहिँ यसमा सम्मिलित गराउनको लागि अनि हामीले अर्को समुदायलाई पनि चाहिँ हाम्रो यो पुरस्कार अलङ्करण चाहिँ देखाउनको लागि हामीले यसपालि दिनबन्धु मञ्चमा 13 जुनको दिन यो अलङ्करण
रुनु त हुन्छ नि भाग्यमानी पुरुषले पनि, रुनु त हुन्छ नि भाग्यमानी पुरुषले
13 जनवरी।
13 जनवरी, 13 जनवरी, सरी, 13 जनवरीको दिन दिनबन्धु रङ्गमञ्चमा चाहिँ हामीले यो पुरस्कार अलङ्करण गरिरहेको छौँ।
पनि, लोग्नु अघि पो आँसुको थोपा देखाउनु। र एउटा गजल तपाईँहरूको गइरहेको छु।
यसमा सम्पूर्ण साहित्यप्रेमी, भाषाप्रेमी, सङ्गीतप्रेमी, कलाप्रेमी सम्पूर्णलाई हामी हार्दिक विभागको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छौँ।
यो चाहिँ जब हाम्रो यहाँ बुलेट पुरस्कार दिनुको एकदमै सहयोग गर्दा यो एउटा सानो
यहाँ चाहिँ विशिष्ट कोलकाताबाट कसलाई बोलाउनु हुँदैछ?
होइन, हाम्रो प्रमुख अतिथि हुनुहुन्छ तपाईँको चाहिँ अनित थापाज्यू नै हुनुहुन्छ।
थक्राउँदैन भोज जीवनको पछिको घाम भएपछि, आफ्नै अधर्मले नजिक ल्याउने आफ्नै घाम भएपछि, थक्राउँदैन भोज जीवनको पछिको घाम भएपछि, आफ्नै अधर्मले नजिक ल्याउने आफ्नै घाम भएपछि, हेर्न हुँदैन नयनले पनि मोहलाई गर्व, हेर्न हुँदैन नयनले पनि मोहलाई गर्वमा, सर्वमङ्गो कायाको श्रृङ्गार निर्यात भएपछि।
हामी बुझ्नुभयो त, प्रमुख अतिथि अनित थापा ज्यू नै हुनुहुन्छ र विशिष्ट अतिथिमा हाम्रो चेयरम्यानहरू हुनुहुन्छ। हामी बाहिरबाट चाहिँ बोलाएको छौँ। हाम्रो प्रमुख अतिथि उहाँको नै चाहिँ तपाईँको चाहिँ उहाँको नै एपोइन्टमेन्टलाई हेरेर, हाम्रो उहाँ अहिले बिजी हुनु व्यस्त हुनुहुन्छ, उहाँको एपोइन्टमेन्टलाई हेरेर चाहिँ हामीले 13 तारिकको चाहिँ उहाँलाई प्रमुख अतिथि रूपमा बोलाउनका लागि 13 तारिक चाहिँ अलिक लामो प्रकारले चाहिँ गरेको हो।